भने यहाँहरूको पनि कर्म जन्मघर सँगसँगै कर्मघर पनि नेपालै हो। विभिन्न क्रममा विभिन्न सिलसिलामा यहाँ आएर यहाँहरूले पेसाक्रमदेखि अथवा बसोबास गर्नु भएको छ। त्यो सँगसँगै यहाँहरूको दिलैले मनैले चितैले पनि हामी चाहिँ अमेरिकनै हौँ, यहीँको हौँ भन्ने पनि छैन। यहाँहरूको दिल दिमाग र मस्तिष्कमा हामी नेपाली हौँ, कन कनमा जन जनमा त्यो बसेको यहाँहरूको भावना, यहाँहरूको यो योगदान, यहाँहरूको जुन यसरी क्रमशैली र हामी चाहिँ नेपालबाट यहाँ आइपुग्दाखेरि केही न केही पोहोर पनि आउँदाखेरि केही न केही सानो कार्यक्रम भए पनि यहाँहरूले बोलाएर यसरी हामीलाई चाहिँ नेपालको वस्तु स्थितिविधि अथवा त्यहाँको अवस्था स्थितिबारे जानकारी लिनु सँगसँगै यसो गफसफ भेटघाट सम्मान कार्यक्रमहरू राख्दै यहाँहरूको जुन कार्यक्रमहरूले देखिन्छ त्यो सँगसँगै मैले कहिलेकाहीँ अनलाइनहरू खोल्दाखेरि धेरै कुराहरू यहाँ मिडिया अथवा विभिन्न क्षेत्रमा चाहिँ सशक्त रूपमा यहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। यस अर्थमा पनि नेपाललाई यहाँहरूले पक्कै पनि बिर्सिनु भएको छैन, अझै पनि बिर्सिनु हुन्न भन्ने कुराहरू जाहेरी गर्दछ। र अहिले आयो अब कार्यक्रम धेरै लामो भइसकेको छ र पनि अब आदिवासी जनजाति हामी कहाँ छौँ, के छ हाम्रो अवस्था स्थिति र संविधान बन्ने अवस्थाभन्दा पनि अब जेठ 14 गते त पक्कै पनि सबैलाई थाहै भइसक्यो कि जेठ 14 गते संविधान बन्न सक्दैन। त्यो सँगसँगै जेठ 14 गते संविधान नबनिरहेको अवस्थामा अथवा संविधान बने पनि पछि अब जहिले बनोस् भन्दाखेरि हाम्रो आदिवासी जनजातिको सवालहरू, इस्युहरू, मुद्दाहरू त्यो भित्र आउँछ कि आउँदैन, त्यो पनि एउटा ठुलो चुनौती अथवा त्यही हो सवालको विषय। र मान्य पासाङजीले भन्नुभयो कि हामी यति गर्छौँ, यति अडिन्छौँ, यति तगारो कस्छौँ र पनि हाम्रो त्यो तगारोमा कहिलेकाहीँ आफै आफै पनि हामी सानसानो कुराहरूको ओझेलले गर्दाखेरि त्यहाँभित्र बाहुनहरूले फेरि के भनिदिँदो रहेछ कि तिमीहरू त आफै लडिरहेछौ, किन दिने सङ्घीयता, किन हुने नेपाल धर्मनिरपेक्ष, किन हुने, किन दिने तपाईँहरूलाई आत्मनिर्णयको अधिकार। आत्मनिर्णयको अधिकारको विषयमा त वास्तवमा नेपालमा यति साह्रो चर्चा उछाल्यो, अझ भन्नुपर्दाखेरि लयरहरूले, लयर भीमार्जुनको जहिले पनि मुखमै हुन्छ। भीमार्जुन भनेको एउटा के अरे सर्वोच्च अदालतको गण्यमान्य के अरे एडभोकेटमा गनिन्छ भनेपछि उहाँको कुराहरू यथार्थता होला भनेर उहाँले के अरे आत्मनिर्णयको अधिकारले त यतिसम्म भन्नुहुन्छ कि यो चाहिँ पुरै आदिवासी जनजातिलाई दिँदाखेरि पुरै सेपरेसनको बाटोमा यसले देशलाई चाहिँ विखण्डन गर्छ भनेर जहिले पनि उहाँको भर्सनमा त्यो कुराहरू, त्यसकारण यसलाई कति हदसम्म दिने भन्ने उहाँको आउँछ। आत्मनिर्णयको अधिकारलाई र स्वायत्तताको अधिकारलाई कतिसम्म दिने भनेर उहाँको उसमा आउँदाखेरि यो अरूजना अथवा अन्य बाहुनहरू जो चाहिँ अब लयर अथवा कानुन बुझेको छैन उहाँहरूलाई त पक्कै हुने नै भयो। यस अर्थमा मैले के भन्छु भने यहाँहरूले जुन यो कार्यक्रम राखेर जेठ 14 गते संविधान आउँछ आउँदैन भन्ने सवालमा चाहिँ वास्तवमा अब संविधान सभाको म्याद नथप्ने विकल्पै रहेन, म्याद थप्नै पर्छ। त्यसमा पनि अब म्याद थपेन भने अहिलेको अवस्था के आइरहेछ भने यहाँहरूले पनि भनिसक्नुभयो कि अवस्था विकराल छ, संविधान सभालाई विघटन गर्न खोज्दैछ। कोही कोही त्यस्ता वर्गहरू बाहुनभित्रैका अथवा लिड गरेको नेपालमा लिड गर्ने पार्टीहरू बढी जसो बाहुनै छ भनेपछि लिड गर्ने त्यस्ता पार्टीहरूले अथवा त्यस्ता नेतृत्वहरूले, त्यस्ता नेताहरूले संविधान सभा विघटन गर्नु पर्यो। संविधान सभा जब विघटन गर्छ भने के अर्को निर्वाचन गराउने, उसले चाहिँ संविधान बनाउँछ नै भन्ने के ग्यारेन्टी? अनि त्यसपछि अनि राज्यको पुनर्संरचना समिति अस्ति 8वटा समितिको एकैचोटि अध्ययन कमिटीमा रिपोर्ट ल्याए, त्यसको रिपोर्ट चाहिँ उतै थन्काएर राखिदियो। थन्काएर राखेपछि यो चाहिँ अब भूगोलविद अनि त्यसपछि सङ्घीयताविद अथवा जो चाहिँ एकदम सङ्घीयता सम्बन्धी पर्ख त्यस्ताहरूको जमात राखेर एउटा चाहिँ आयोग बनाउने, आयोग बनाएर यसलाई चाहिँ समापन गर्नुपर्छ। र अहिले आएर सुन्दाखेरि त्यो आयोग पनि अब कस्तो कस्तो आयोग बनाउने भनेपछि यो 14वटा प्रदेश किन दिने, 8वटा 9वटा त जनजातिकै नाममा आयो। त्यसपछि अब थोरैभन्दा थोरै जनसङ्ख्या भएको, ओहो शेर्पाले पनि पायो, यो सबै लक्कीको कमाल हो भनेर त्यस्ता त्यस्ता कुराहरू पनि चर्चा एकदम पुरा।
के अरे विघटनमा जान्छ, विघटन के अरे खण्डीकरण हुन्छ र सङ्घीयताको अर्थ नै यसले चाहिँ स्वायत्तताको अर्थ लिएर यो खण्डीकरणमा जान्छ भन्ने कुराहरू बढी चाहिँ उछालिरहेछ। यस अर्थमा सङ्घीयता किन दिने, यसलाई चाहिँ धेरै सङ्घीयता नै चाहियो भने 4वटा 5वटा त्यस्ता पार्टीहरू पनि लागिरहेछ, सङ्घीयता विरोधी पार्टीहरू। त्यो सँगसँगै यदि सङ्घीयता दियो नै भने पनि 6वटा एकदम धेरै हुन्छ भनेपछि 6वटा सङ्घीयता दियो भने 6वटा प्रदेश दियो भने कहाँ आयो त आदिवासीको नाममा? हुन सक्ला भोलि पर्सि अब कुनै कुनै अब बनाउला त्यो एक्सर्साइज बाहुनहरूको अथवा कथन उनीहरूको, कोहीले भन्छ नदी नालाको नाममा राख्नुपर्छ, कोहीले भन्छ पहिलेकै विकास क्षेत्रको नाममा राख्नुपर्छ, कोहीले भन्छ अब सङ्घीयता नै माग्यो भने दिदिने सबै 2400 2500वटा दिने, 2400 2500वटा दिएपछि अनि त्यसपछि के को आधारमा नाम राख्ने, 24-25वटा सङ्घीयता फेरि लिएर त्यो चाहिँ कतिको स्वायत्तता हुन्छ, कतिको पावरफुल हुन्छ त्यो पनि हेर्नु पर्यो नि। त्यसकारण उनीहरूले त्यो 24-25वटा दिएर एउटा स्ल्याकनेसमा राखेर माथिबाट फेरि केन्द्रीकृत शासन लाद्नको लागि पनि त्यो खालको खेल पनि भइरहेछ। मैले चाहिँ जहाँसम्म अहिले बुझ्दाखेरिको अवस्थामा यो आउँछ। र अघि नै कुरा आएको थियो जनजातिको छोरी राज्यमन्त्री हुँदाखेरि पक्कै आएन। हाम्रो लकीजीले कोअर्डिनेसन गर्नुभएको थियो मिसनमा, एटलिस्ट मैले पनि त्यहाँबाट भनिदिएको थिएँ मन्त्री परिषदबाट यो के अरे यहाँ आउनु पर्दाखेरि पास गर्नुपर्ने हुँदो रहेछ मन्त्रीहरूलाई विदेश भ्रमण कतै स्वदेशै जाँदा पनि विदेशै जाँदा पनि। अनि त्यहाँ के हुन्छ भने आदिवासी जनजातिको त्यो लिस्ट हेर्ने बित्तिकै ओ यो त हुँदैन हुँदैन, भगवती चौधरीको यो जानु हुँदैन, आदिवासीको मुद्दा त डिएफआइडीले त आदिवासी जनजाति महासङ्घको एड रोकिदियो भनेपछि किन जाने भनेपछि अनि त्यहाँबाट रोकिदिएका थियौँ, जबकि मन्त्रालयले गर्नुपर्ने उसमा। अनि त्यसपछि हुन त अब एकदम टाइम पनि सर्ट। अनि प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने होइन सभासद भएको मन्त्रीहरूलाई मात्रै रोकेको हो, किन अब जेठ 14 गते आइगयो, कुन बेला के हुन्छ भोटिङ जतिखेर पनि सभासदहरू कम्पलसरी उपस्थिति हुनुपर्छ भने त्यस हिसाबले रोकेको हो, त्यस हिसाबले आदिवासी भनेर रोकेको होइन। जबकि मेरो सहसचिव उसले चाहिँ सहसचिवलाई हराउँदाखेरि सहसचिवले भन्नुहुन्छ कि आदिवासीको मुद्दा भन्ने बित्तिकै तपाईँको ऊ रोक्नुपर्छ भनेर भन्यो, त्यहाँ जाने खर्चहरू रोक्नुपर्छ, दिनु हुँदैन भनेर त्यसरी भनिसकेपछि अनि पछि प्रधानमन्त्रीलाई मैले यही कुरा जानकारी गराएको थिएँ, किन आदिवासी भन्ने बित्तिकै तपाईँहरू त्यो एड रोक्यो, विदेशी डोनरले रोक्यो, दात्रीले रोक्यो भनेपछि अब त्यसकै लागि आदिवासी जनजातिले आफ्नो के अरे वे आउट गरेको, उसले राखेको एजेन्डा त्यो त आदिवासी महासङ्घको एजेन्डा थियो, उसले आफ्नो गरिरहेछ भनेर केही होला नि आदिवासीको इस्युहरू मुद्दाहरू अहिले राज्य पुनर्संरचना समितिलाई तपाईँहरूले आयोग गरेर लाँदै हुनुहुन्छ, आयोग बनाएर त्यो त लाने भनेको टुङ्गै भएको छैन, त्यो के हुने हो भोलिको दिनमा टुङ्गो गर्नुहुन्छ, त्यो कुरा ठिक। अनि यसै सिलसिलामा म के भन्न चाहन्छु भने आदिवासी जनजातिप्रति यति ऊ छ, त्यसमा पनि हामी तराई पहाड सम्पूर्ण आदिवासीहरू एक ढिक्का एक मत भएन भने हाम्रो मुद्दाहरू यत्तिकै ओझेलमा पर्न सक्नेवाला छन्। कर्म दाइले भन्नुभयो पहाडमा पहाडिया बाहुनहरूले, तराईमा चाहिँ तराईको बाहुनहरूले गुन्डै लगाएर अस्ति मधेसवादी पार्टीहरू दलहरू उता इन्डिया गएपछि इन्डियाबाट फर्केर आएपछि यिनीहरूले जनगणना हुँदैछ नेपालमा, जनगणना हुँदाखेरि सबैले त्यहाँ जनगणनाभित्र भाषामा हिन्दी भाषा लेख भनेर पार्टीहरूले सर्कुलर गरेका छ। पार्टीहरूले सर्कुलर हुन त कतिपयले त्यहाँभित्र पनि उनीहरूको विरोध भइरहेछ, तर पनि अब पार्टीले सर्कुलर गरेपछि त्यहाँ त लेख्ला, हिन्दीको बहुमत भएपछि तराई त अब यतिकै ऊ हुने भयो, डोमिनेट हुने भयो त्यहाँको थारूहरू, त्यहाँको अन्य आदिवासीहरू, त्यहाँको तराईभित्रका र अन्य त्यहाँ पहाडिया वासीहरू पनि, अथवा चाहे आदिवासी होस् चाहे अन्य वासीहरू होस् तराईमा बसोबास गर्ने तिनीहरू पनि डोमिनेट हुन्छ। यस अर्थमा त्यहाँभित्र पनि यति चलखेल छ, यति चलखेल जसले गर्दाखेरि हिजोको दिनमा अब तराईको भूमिपुत्र भनेको सदियौँदेखि बसिआएको जङ्गल खडानी गर्दै उ गर्दै तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यही विषयमा हिजो अस्ति चाहिँ यही गभर्मेन्टको उसमा चाहिँ नेपाल लोकतान्त्रिक थारू सङ्घ भन्ने छ, त्यसले चाहिँ दबाबमूलक कार्यक्रम सँगसँगै चाहिँ डेलिगेसन गएको थियो। डेलिगेसन जाँदाखेरि अनि त्यसमा थारूलाई बनाउनु पर्छ, केही नभए प्रचण्ड नेतृत्वको सरकारमा थारूलाई एमाले गभर्मेन्टमा सामेल गरेन।
यो सुविधा सम्पन्न भइसकेपछि दुःखलाई बिर्सिन्छ। धेरै मान्छेहरू के हुन्छ भने सुविधा सम्पन्न भइसकेपछि पहिचानलाई बिर्सन्छ, तर तपाईँहरूले पहिचानलाई जोगाएर राख्नु भएको छ। यहाँ पुग्नु भएको छ, नेपाली हुँ भन्नुभएको छ, यहाँ रहनु भएको छ, आदिवासी हुँ भन्नुभएको छ, यहाँ रहनु भएको छ, म नेपालको माया अनि माटोलाई माया गर्छु भन्नुभएको छ। यो नै महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदाखेरि अमेरिकामा धेरै आदिवासी जनजातिहरू छन् होला। अमेरिकामा रहेका आदिवासीहरू यति मात्र त होइनन् होला, धेरै छन्। तर त्यसमध्ये पनि तपाईँहरू मुलुक र त्यहाँको आफ्नो पहिचान र आदिवासी र प्रतिको मायाले तपाईँहरूलाई आज यो काम सब गरिराख्नु भएको छ। यहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र खास कुरा के हो भने तपाईँले जुन अपेक्षा राख्नु भएको छ, नेपालमा नयाँ संविधान बनाउँदैछ र त्यो संविधान कहिले बन्छ, कस्तो बन्छ, आदिवासीको अधिकार चाहिँ के के हुन्छ भनेर तपाईँहरूले चासो राख्नु भएको हो। अब ठ्याक्कै चाहिँ गाउँले भाषामा भन्नुपर्दाखेरि अथवा भाषणको शैलीमा तानाबुना नमिलाइकन भन्ने हो भने त्यही नै हो, के गर्छौ, के के गरिरहेछौ र अब के हुन्छ, तिमीहरूले जे जति जानेछौ यहाँ भन र तिमीहरूले के के गरेका छौ। यति यतिको लागि नै तपाईँले गर्नुभएको सम्मान पनि हो र उभ्याएर बयान पनि दिएको। त्यसो हुँदाखेरि मैले आफूले जानेका बुझेका र लागेका केही कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। अब अहिले पहिलो कुरा त युएन पर्मानेन्ट फोरमको बैठक 27 तारिक सकिन्छ। 27 तारिक सकेर 28 तारिक पुग्यो भने के अरे 13 गते मात्रै पुगिने रहेछ। प्लेन बिचमा डिले भयो भने 14 गते म्याद थप्न पुग्दै पुगिँदैन। त्यसकारण पनि यो बिचमा छोडेर, बिचैमा चाहिँ छोडेर हामी जाँदैछौँ। त्यो किन हो भन्नुहुन्छ भने अहिले मुलुक एउटा सङ्घारमा उभिएको छ। अहिले धेरै ठाउँमा चासो के रहन्छ भने कस्तो संविधान बन्यो, संविधान कसरी बन्दैछ भन्ने भन्दा पनि 14 गते म्याद थप्ने कि नथप्ने भन्ने चाहिँ चासोको विषय छ। पहिलो कुरा सबैले अहिले ध्यान राम्रो संविधान, आदिवासीहरूको पनि ध्यान राम्रो संविधान बन्दैछ कि छैन, आदिवासीको अधिकार त्यहाँ पर्दैछ कि छैन भन्ने भन्दा पनि 14 गते म्याद थपिन्छ कि थपिन्न, तेरो भत्ता फेरि थपेर खान्छस् कि खान्नस्, सबैको ध्यान यतातिर छ। त्यसो हुँदाखेरि अहिले जल्दो बल्दो उठेको विषयहरू यी विषयहरू हुन्। तर म अघि दाइले पनि, शशिभूषण दाइले पनि भन्नुभयो, खास चासो राख्नुपर्ने कुरा म्याद थप्छ कि थप्दैन, कति बेला लेख्छ कि लेख्दैन भन्ने कुरा यो सबै बाहुन नेताहरूको टाउको दुखाइको विषय हो। हामी आदिवासीको लागि भनेको मेन चासो विषय भनेको हाम्रो अधिकारहरू हुन्छ कि हुँदैन। एक वर्ष छिटो लेख्नुहोस् भएको छ कि छैन, अथवा 2 वर्ष ढिलो लेख्नुहोस् तर आदिवासी जनजातिको अधिकार भएको छ कि छैन। अनि छिटो लेख्ने कि ढिलो लेख्ने भन्ने कुरा यो बाहुन नेताहरूको बिचको राजनीतिक लडाइँको कुराहरू हुन्। यी कुराहरू यी आदिवासी मुद्दासँग सम्बन्धित कुराहरू होइन। त्यसैले हामीले राख्नुपर्ने कुरा हामी आदिवासी जनजातिको मुद्दाहरू रहन्छ कि रहँदैन, कुन कुन बुँदामा कसरी रहेका छन्, यी विषयमा हामीले अलिकति गम्भीर ढङ्गले हेर्नुपर्ने अवस्था देखिन्छ। जति जति संविधान लेख्ने काम नजिकिँदै जान्छ, जति जति नजिकिँदै जान्छ, त्यो नजिकिँदै जाँदाखेरि हाम्रा अधिकारहरू कुण्ठित हुँदै जाने अवस्थाहरू आइपरेको छ। त्यसकारण त्यो अवस्थामा हामी आदिवासी जनजातिहरूले अझ सचेत भएर हेर्नुपर्ने कुराहरू के हुन् भन्नुहुन्छ भने आदिवासीको अधिकारहरू सुनिश्चित गर्नको लागि जना मध्ये 217 18 जना चाहिँ सभासद, जनजाति सभासदहरू पठाएको छन्, तिनीहरूले गर्दै हुन्, जे गर्छ तिनीहरूले गर्छ, गरिनस् भने तैँले बिगारिस् भने तैँ 217 जनाले बिगार्यौ, फर्केर आउलास्। त्यसलाई पनि त सहयोग त चाहिन्छ नि। 217 जना सभासदहरू, आदिवासी जनजाति सभासदहरूलाई ग्राउन्डको मोरल सपोर्ट त चाहिन्छ नि। त 217 जना सभासदहरूले आदिवासी जनजाति सभासद 601 जनामा अहिले 218 भएको मध्ये एकजना कम भएर 217 जना हुनुहुन्छ। 217 जना जनजाति सभासदहरूले चाहिँ आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार चाहिन्छ, जातीय सुशासन स्वायत्तता चाहिन्छ, यी सबै कुराहरू चाहिन्छ भनेर कराइराख्ने। अनि अहिले तल तल चाहिँ तथानाम यो जातीय कुरा गर्नु हुँदैन, यो साम्प्रदायिक कुरा गर्नु हुँदैन भनेर चाहिँ बाहुनहरू, क्षेत्रीयहरू, सङ्घीयता विरोधीहरू, राजावादीहरू भन्या भनेछन्, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर भन्या भनेछन्, इन्डियाबाट साधुहरू आएर भन्या भनेछ, कोही राष्ट्रपतिले चाहिँ गाई नै उपहार ल्याएर दिइदिन्छन् भन्या भनेछन्। अनि के अरे समग्रमा एक खालको समाजभित्रको वातावरण के छ भने जातीय कुरा गलत हो, सङ्घीयता कुरा गलत हो, धर्मनिरपेक्ष भन्ने गलत हो भन्नेको जस्तो चाहिँ समाजमा चाहिँ त्यस्तो खालको वातावरण बनाइदिन्छ। अनि 217 जना सभासदले मात्रै त्यो माहौल त्यस्तो भन्नु उनीहरूको पनि आवाज कमजोर हुँदै जान्छ। त्यसकारण त्यो आवाजलाई बलियो बनाउनको लागि तल सडकबाट पनि त्यो आवश्यकता पर्छ। त्यसको भूमिका धेरै हुन्छ, सडक आन्दोलनहरू हुनसक्छ। मेरो मेल एड्रेसमा खालि एउटा के आउँछ भने यो हिन्दूको चाहिँ यस्तो यस्तो हो, हिन्दूको यस्तो यस्तो, यो अमेरिकातिरबाट आउँछ, यो के अरे अशोक घोष कि के भन्ने एउटाबाट आउँछ। एकचोटि तपाईँले पनि मलाई उ गर्नुभएको छ। अनि एकजना जनजातिले चाहिँ त्यस्तो खालको चाहिँ क्याम्पेन गरिदियोस् भने कसैको पनि आउँदैन भनेर भन्दाखेरि त्यो के भने सभासदहरूले गर्ने काम एउटा ठाउँमा, त्यसलाई मोरल सपोर्ट दिने र समाजको वातावरण पनि हामी सबैले बनाउनुपर्छ। समाजको वातावरण चाहिँ बिग्रिँदै बिग्रिँदै गएको छ, अर्को ढङ्गले बढ्दै गएको छ। अनि 217 जना सभासदले मात्रै के गर्नु सक्ने अवस्था छैन। हो, 217 जना आदिवासी जनजाति सभासदहरूमा कमी कमजोरीहरू धेरै छन्, धेरै कुरा छ। तर त्यस्ता कमी कमजोरीहरू के पनि आएछन् भने भ्रमका रूपमा मात्रै आएछन्। अहिले सजीव प्रसाद दाइले भन्नुभएको छ, यो मैले यो के भएको भनेर म तपाईँहरू बिचमा प्रश्न पार्छु के के भएको छ भन्ने कुराहरू। तर त्यो कुराहरूमा हामीले गम्भीर ढङ्गले हेर्नुपर्ने कुरा हो, त्यो वातावरणहरू तयार पार्ने कुरा हो। अब यति भनिसकेपछि म कहाँ जान्छु भने संविधान सभाभित्र के संविधानमा आदिवासीको अधिकारका कुराहरू के के परेका छन्, के के परेका छैनन् भन्ने कुरामा टेन्टेटिभली म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरैजना आदिवासीको अधिकार, आदिवासीको हाम्रो अधिकार सुनिश्चित भयो कि भएन, हाम्रो अधिकार खोइ, हाम्रो अधिकार खोइ भनिन्छ। अनि तिम्रो अधिकार के हो, खोज्या के हो भन्यो भने छैन। त्यसकारण पहिलो कुरो त हाम्रो अधिकारहरू के हुन् भन्ने कुरा त प्रश्न हुनु पर्यो। हाम्रो अधिकार के हुन् भन्नुहुन्छ भने तपाईँहरू सबैलाई थाहा छ, आत्मनिर्णयको अधिकार, जातीय स्वशासन, स्वायत्तता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व, यी सबै प्रतिनिधित्वको यी मुद्दाहरू चाहिँ संविधान सभामा आएका छन् कि छैनन् त्यो कुराहरू। त्यसो हुँदाखेरि यी मुद्दाहरू अहिलेसम्म, हिजोसम्म चाहिँ बाहुन नेताहरू के ठान्नुहुन्थ्यो भने भन्दै गर्छन् जनजातिहरू, तर यो आत्मनिर्णयको अधिकारहरू, सङ्घीयताका कुराहरू, स्वशासनका कुराहरू, धर्मनिरपेक्षका कुराहरू भन्दै गर्छन्, लेख्ने बेला आफ्नो तरिकाले लेखौँला भन्ने चाहिँ ठान्नु भएको थियो नेताहरू, बाहुन नेताहरू। अनि बिस्तारै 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 ती सबै कुराहरू संविधान सभाको विषयगत समितिले तयार पारेको रिपोर्टहरूमा आएको छ है। तपाईँहरूलाई अघि भन्नुभयो नि के अरे हातको चाहिँ एउटा चरा समाउँदाखेरि अर्को चरा उम्केला भन्ने कुराहरू, विरोधै मात्रै गर्दाखेरि ती सबै कुराहरू त थोरै थोरै आएको पनि फेरि घुम्न सक्छ। आत्मनिर्णयको अधिकार राज्य पुनर्संरचना र संवैधानिक समितिको प्रतिवेदनमा आएको छ, आत्मनिर्णयको स्वशासनको कुरा त्यसैमा छ, अनि स्वायत्तताको कुरा ती कुराहरू आएका छन्, धर्मनिरपेक्षता आएका छन्, समानुपातिक समावेशी प्रतिनिधित्वहरू आएका छन्, यी कुराहरू सबै रिपोर्टमा आएका छन्। जब यी कुराहरू रिपोर्टमा आइसकेपछि बल्ल चाहिँ अनि नेताहरू चाहिँ ओहो धेरै अगाडि बढिसकेछ स्थिति, अब गलत ढङ्गले यो चाहिँ यही ढङ्गले अगाडि बढ्ने हो भने यी सबै कुरा आत्मनिर्णय पनि आउने रहेछन्, यी सबै कुरा अहिले त्यो कारणले गर्दाखेरि संविधान लेखनको काम चाहिँ ढिलो गरिरहेको छ। हरेक बहानाहरू, अनेक खालका बहानाहरू झिक्छन्, तर कारण के हो भन्नुहुन्छ भने अहिले राज्य पुनर्संरचना पहिचानको आधारमा राज्य बन्यो। पहिचान त्यसको नाम सिमाना मिलोस् नमिलोस् अर्कै कुरा हो, लिम्बुवान छ, तमुवान, ताम्सालिङ, नेवार, थरुहट सबै छ, ती सबै कुराहरू छ। अनि बल्ल चेत खोल्यो कि अब बाहुन नेताहरूलाई यसरी त नहुने रहेछ, अब यो अलिकति रोक्नु पर्यो भनेर चलखेल त्यहाँदेखि सुरु गर्यो। आत्मनिर्णयको अधिकार अनि त्यसपछि उहाँहरू चलखेल सुरु गर्यो। स्वशासन स्वायत्तताको कुराहरू रिपोर्टहरूमा आयो, त्यसपछि चलखेल सुरु गर्यो। अनि चलखेल अहिले संविधान लेख्नको लागि ढिलाइ हुनुको कारण के हो त भन्नुहुन्छ भने आदिवासी जनजातिको अधिकारका मुख्य मुख्य विषयहरू जसले राज्य सत्तामा रहेको समुदायलाई असर गरिरहेको छ त्यो कुराहरू आउन थालेपछि अनि हरेक खालका बहाना झिकेर उहाँहरूले यो संविधान लेखन काममा अहिले अनेक खालका बहानाबाट संविधान लेखन कामलाई चाहिँ अड्काउन खोजिरहेका छन्। चाहे त्यो सत्ताको बहाना झिकोस्, चाहे अनेक अरू कुनै पनि बहाना झिकोस्, मुटुभित्र मनभित्र रोग लागेको यी सबै कुराहरू रिपोर्टमा जे जे चिज आएको छ नि आदिवासीको कुराहरू, यो प्रति उहाँहरूको पूर्वाग्रह हो। त्यसले गर्दाखेरि संविधान लेखन काम ढिलाइ भइरहेको। यो चाहिँ तपाईँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ अथवा मलाई लागेको कुराहरू चाहिँ यिनै हो।
राज्य पुनर्संरचना समितिको रिपोर्ट दिउँसो निस्किन्छ भने बिहानसम्म पनि बाहुन नेताहरूलाई लागेको थिएन कि जातीय नामको राज्य त हुन्न, त्यही 7 प्रदेश चाहिँ हुन्छ भन्ने लाग्यो। हाम्रा साथीहरू जोरदार लड्नुभयो अनि बेलुका रिपोर्ट निस्किँदाखेरि सबै जातको नाम आधारमा नाम राज्य बन्यो अनि त्यसपछि टाउको दुख्न सुरु गरेको। तर हामी पनि के भन्छौँ भने पहिचानलाई हुनुपर्छ भनेर लिम्बन खम किराँत प्रदेश लगायत तमसलिङ तमुवानहरू आयो, त्यो लेख्यो। अनि उताको बहुत टाउको दुखिरहेछ, त्यो ठान्दैन, मेरो गाउँको उता अर्को जिल्लामा परेछ मलाई भने हामी पनि विरोधै मात्रै त गरिरहेको छौँ। फेरि भन्न चाहिँ हामी कुन हाम्रो अवस्था पनि हामी कुन हैसियतबाट कुन अवस्थाबाट बुझिरहेका छौँ। हामी आदिवासी जनजातिहरूको हैसियत, हामी आदिवासी जनजाति आन्दोलनकर्मीहरूको हैसियत राजनीतिक विश्लेषणबाट अझैसम्म पनि राम्रोसँग गर्न सकिरहेका छैनौँ। ठुलो कुरा नाम चाहिँ जातको नाम आयो त्यसलाई ठुलो मान्नुपर्छ, सिमाना त बिस्तारै मिलाए हुन्छ नि, तर हामी त्यो कुरा गर्दैनौँ। उता जातको नामबाट राज्य आयो भनेर टाउको दुखेर मर्न लागिसकेको छ बाहुन नेताको, यतापट्टि मेरो गाविस अर्को जिल्लामा पऱ्यो भनेर त्यत्तिकै विरोध गरेर चाहिँ उफ्रिएको छ। हामी जनजातिहरू पनि के गर्छौँ भने त्यसै छ। अनि कहाँ मिलेन यो सिमाना त कराङकुरुङ मिलेन, कता कता मिलेन, यो तल लामो भयो, यो उता छोटो भयो, यस्ता यस्ता कुरा विरोध झिकेर हामी पनि पो विरोधै गरिराखेका छौँ फेरि। अनि त्यसकारण हामीले कुन हैसियतबाट चाहिँ सोच्दो रहेछौँ, हामीले कुन राजनीतिक हैसियतबाट विश्लेषण गर्दो रहेछौँ भन्ने कुरा चाहिँ त्यसमा पनि निर्भर रहन्छ। हामीले अधिकार त्यसै गुमाएको होइन, अहिलेसम्म हामीले अधिकार गुमायौँ नि, हामीले अधिकार त्यसै गुमाएको यो मुलुक सञ्चालन त राजनीतिक हैसियतबाट विश्लेषण गर्न सक्नु पर्यो, त्यसै अधिकार गुमाएको होइन। त्यसो हुँदाखेरि यो कुरालाई हामीले ख्याल गर्न सक्नुपर्छ। मैले यो केटीको बेल विस्तार किन लगाएको भन्नु भने अब हामी सबैको सहयोग चाहिने अवस्था भएको छ। एकचोटि किराँत याक्थुङ चुम्लुङमा चाहिँ को भवनमा चाहिँ ललितपुरमा एउटा जनजाति एकता भनेर एउटा चाहिँ कार्यक्रम भएको थियो। मैले भने अहिले एकता गर्ने बेला भएको छैन, किन एकता गर्नुहुन्छ? अनि सबैले चाहिँ भन्नुभयो यो पासाङले फेरि के बोल्यो भनेर भन्नु, बेलै भएको छैन। त्यतिखेरमा एकता भनेको के थियो भन्नुहुन्छ भने एकताको नाममा एउटा सञ्जाल बनाउने अनि यसको नेता चाहिँ म बन्ने भन्ने मात्रै सबैको चाहना। एउटा संस्था आउँछ त्यो पनि म एकता एउटा के अरे मोर्चा बनाउँछु त्यसको अध्यक्ष म बन्छु भनेर सोच्छ, एकताको नाममा त्यो गर्छ। अर्को एउटा निस्किन्छ फेरि अर्को मोर्चा बनाउँछु एकताको नाममा, यसको पनि अध्यक्ष मै हुन्छु। सबै अध्यक्ष हुनको लागि जनजाति एकता, सबै संयोजक हुनको लागि मुद्दा जनजाति एकता। अनि मैले भनेको के हो भने चाहिँ जब बाहुनले पेल्न थाल्छ नि मजाले, अनि जनजातिहरू आफै एकताको महसुस गर्छ। अब महसुस गर्न थालेछ। अघि लकीजीले भन्नुभयो नि महासङ्घको चाहिँ आन्दोलन भव्य साथ भयो, बन्द भव्यता साथ सफल भयो। के थियो भने अस्तिको भव्यताका साथ सफल भयो, त्योभन्दा अगाडि एकचोटि गरेको थियो, बिहानै गरेर चराप चराप सम्बन्ध लगायो, दिउँसो दिनभरि गाडी चल्यो। त्यतिखेर त्यो बाहुनले पेल्न सुरु गरेको थिएन, महसुस भएन कि कसले गरे, त्यो जनजाति महासङ्घले गरे होइन, छोडिदिए। अनि थुन्यो महासचिव कोष सदस्य अध्यक्षहरू थुन्यो, थुनिराख्नु त्यो आमकाजी राजकुमारहरू थुन्यो होइन, थुनोस् थुनोस् जनजातिले भन्छ हेर्नुहोस्, अनि गाडी चल्यो। तर अहिले हामीले एकताको महसुस चाहिँ गर्न थालेको छौँ नेपालमा पनि। किन भन्नुहुन्छ भने संविधान लेखनको अन्तिम चरणमा पुग्दैछ, धेरै कुराहरू खोसिँदैछ। उहाँहरू सकेसम्म संविधान चाहिँ आयोग एउटा बनाएर संविधानको सबै प्रतिवेदनहरू हेऱ्यो, सबै प्रतिवेदन हेरिसकेपछि जनजातिको कुराहरू धेरै आए, बाहुन क्षेत्रीका कुरा धेरै काटिए, त्यसकारण चाहिँ अब आयोग बनाउनु पर्छ भनेर उहाँहरू कुरा त्यतातिर बङ्गाउनु भएको छ, धेरै कुराहरू त्यतातिर बङ्गाउनु भएको छ। अनि आयोग नबनेसम्म त के अरे संविधान समितिको बैठकै चल्न दिँदैन हेर्नुहोस्। अनि त्यसकारण अब संविधान लेख्न चाहिँ उहाँहरू सुरु गर्नु भएको छ, त्यो कुरालाई हामीले महसुस गरौँ। तर हामीले आरोप प्रत्यारोप, यो आरोप प्रत्यारोप भन्ने चिज छ नि जनजातिभित्र, मैले जहिले पनि भन्छु हामीले जसले जहाँबाट जे सक्छ त्यो गरौँ न, अनि पो जनजाति एकता हुन्छ। अब हामी जनजातिहरू के ठान्छौँ भने तैँले गरेको भएन, मैले नै गरे जस्तो गरेर गर्दा अनि ठिक हुन्छ भनेर भन्न थाल्छौँ कि। एउटा राजनीतिकर्मी जनजाति हुन्छ नि, उसले आफ्नो पार्टीको तर्फबाट सहयोग गर्छ। अर्को बुद्धिजीवी जनजाति हुन्छ, उसले बौद्धिक क्याम्पेनबाट सहयोग गर्छ। किसान जनजाति हुन्छ, उसले किसानको आफ्नो क्षेत्रमा सङ्गठन विस्तार ऊ गर्छ। अनि पो सबै क्षेत्रबाट ऊ गर्न थाल्यो भने जनजाति एकजुट हुन्छौँ। हाम्रो जनजातिहरू चाहिँ के भन्छौँ भने त पार्टीमा लाग्ने जनजातिहरू सब खतम, म पो त खाँटी जनजाति त भनेर भन्छ। अनि अर्को खाँटी जनजाति पार्टीमा लागेको के छ, हामी देश चलाउनु त हामी पार्टीले चलाउनु, पार्टीले हो नि, हामीले गर्छ, तैँले के गर्छस् त उयो भन्ने मात्रै त होस् भन्छ। जनजाति एकता यसरी हुन्छ? हुँदैन नि। जनजाति एकता पार्टीमा लाग्नेले पनि उसको ठाउँबाट सहयोग गर्छ, नलाग्नेले उसको ठाउँबाट सहयोग गर्छ, बौद्धिजीवीले उसको ठाउँबाट सहयोग गर्छ, अनि नै सबैको लागि हितमा पुरा हुन्छ। तर हामी त्यो गर्न सकिरहेको छैनौँ। अनि त्यसले गर्दाखेरि हामीले यो आरोप प्रत्यारोपको कुराहरू पनि मैले अघि दाइले एउटा कुरा उठाउनु भयो, मौलिक अधिकार के अरे आत्मनिर्णयको विरोधमा पासाङ शेर्पाले भोटिङ गर्यो भन्ने कुराहरू, यो कुराहरू प्रशस्त बाहिर आए। एउटा किताबै लेखेको छ, खरानीको डल्लो भन्ने एउटा किताब लेखेको छ, मान्य एमएस थापाले लेख्नु भएको छ। अनि पासाङ शेर्पाले आत्मनिर्णयको विरुद्धमा भोट लगायो भन्नु भएको छ। आत्मनिर्णयको विषयमा भोटै भएको छैन अहिलेसम्म। त्यो त संविधान सभामा के के भयो भन्ने कुरो त रेकर्ड हेर्दा त थाहा भइहाल्छ नि, बाहिर बाहिर भनेको भरमा त हुँदैन नि। रिपोर्ट हुन्छ त त्यहाँ, सबै रेकर्ड हुन्छ, कसले बोलेको स्वरै त्यहाँ रेकर्ड हुन्छ, सिडीमा रेकर्ड गरेको हुन्छ, कसले भोट कता हाल्यो त्यो लेखेर भोट भनेको यो मन पर्यो त्यो मन पर्यो भने जस्तो हो र लेख्नु पर्यो नि त त्यहाँ। अनि आत्मनिर्णयको अधिकारमा भोटै भएको छैन अहिलेसम्म, भोटिङ नै भएको छैन। अनि भोटिङ भएको छैन, अनि चाहिँ बाहिर बाहिर हल्ला लायो, अनि हल्ला गरिसकेपछि अनि यस्तो हो त्यस्तो हो यो हो त्यो हो भन्ने कुराहरू उठाउँ। अनि त्यसलाई चाहिँ आरोप लाउन पायो भने अनि त्यसको ठाउँमा म पुग्न सक्थेँ, त्यसको चाहिँ खुट्टा तान्यो भने म त्यसको ठाउँमा पुग्न सक्थेँ। त्यो पनि त खेर त प्रशस्त चल्छ नि जनजातिभित्र। आत्मनिर्णयको अधिकारको विषयमा कहीँ कतै भोट भएको रहेछ भने मैले भने नि आज यहाँ बोलेको तपाईँ क्यामेरामा रेकर्ड गर्नुभयो होला, आत्मनिर्णयको विषयमा कहीँ कतै भोट भएकै रहेछ भने म अहिले सभासद छोडिदिन तयार छु, जनजातिको आन्दोलन छोड्न तयार छु, भोटै भएको छैन। आत्मनिर्णयको अधिकार भनेको विषयमा एकैचोटि एउटा ध्वनि मतबाट पारित भएको छ संवैधानिक समितिमा। तर एउटा कुरा मैले विरोध गरेको छु, त्यो विरोध के हो भन्नुहुन्छ भने जनताको आत्मनिर्णयको अधिकार भनेर लेखेको छ त्यहाँ, त्यो कुराको मैले विरोध गरेको छु। के हो जनताको आत्मनिर्णयको अधिकार भनेको? आत्मनिर्णयको अधिकार भनेको त आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार हो नि। जनता भनेको त बाहुन पनि हो, छेत्री पनि हो, दलित, कामी, दमाई सबै त जनता हो, सबैको लागि आत्मनिर्णय। त्यसो भए आदिवासीको लागि के हो? आदिवासीको लागि पाइने स्पेसल राइट भनेको उसको आत्मनिर्णय, राइट टु सेल्फ डिटर्मिनेसन, उसको चाहिँ आत्मनिर्णयको अधिकार हो। तर त्यहाँ के मैले भनेको के हो भने यहाँ चाहिँ आदिवासीको आत्मनिर्णयको अधिकार लेख्नु पर्यो भनेर भनेको यो जनताको आत्मनिर्णयको अधिकार भन्ने शब्द भएन, यहाँ आदिवासीको आत्मनिर्णयको अधिकार लेख्नु पर्यो। अनि तलतिर थपेछ मधेसीको आत्मनिर्णयको अधिकार, के हो मधेसीको आत्मनिर्णय? दलितको आत्मनिर्णयको अधिकार के हो? दलितको आत्मनिर्णयको अधिकार। त्यसकारण विरोध अझै पनि मेरो त्यसमा विरोध छ र सबै आदिवासी जनजाति सभासदहरूको विरोध छ। आत्मनिर्णयको अधिकार आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार हो, त्यो सबैको जनताको आत्मनिर्णय पनि होइन, प्रदेशको आत्मनिर्णयको अधिकार पनि होइन। त्यसरी एउटा लेखिएको छ। अनि त्यसलाई चाहिँ बाहिरपट्टि तथा नाम चाहिँ फैलाएर अब हिजो अस्ति केसम्म भयो भन्नुहुन्छ भने तपाईँहरूले पनि थाहा पाउनु होला, विशेन्द्र पासवानले ऊ चाहिँ फाल्यो, के अरे विशेन्द्र पासवानले कुर्सी फाल्यो भन्ने बेलामा के भन्यो भन्नुहुन्छ भने आदिवासी जनजाति दलित मधेसीको म माग पुरा नभएसम्म म लड्छु भनेर भन्यो। वैशाख 11 गते, वैशाख 15 गते शुक्रबारको दिन हो, संवैधानिक समितिको बैठक चलिराखेको थियो। त्यो बैठक चलिरहँदाखेरि आदिवासी जनजाति सभासदहरूले राज्य पुनर्संरचना समितिले जे जे पहिचानको नाममा दिएको छ त्यसलाई पास गर्नुपर्छ, आयोग बनाउनु पाइँदैन भनेर हामीले विरोध गर्यौँ। अनि नेताहरूले के भन्दै हुनुहुन्थ्यो भने सबै रिपोर्टहरू छलफल गर्न ल्यायो, राज्य पुनर्संरचना रिपोर्ट चाहिँ उता गएर लुकाएर राख्छ, हामीले कहिले छलफल गर्नु, संवैधानिक समितिमा छलफल गर्नै ल्याउँदैन। हरिराज खेवा, सूर्यमान दोङ, सपना मल्ल हामीहरू लाएर बेसरी लाएर यो नल्याएसम्म छलफल गर्न दिन्न दिन्न भनेर कराए कराए अनि संवैधानिक समितिमा अहिले संवैधानिक समिति रेकर्ड छ, हामीले लेखेर पठाएको छौँ। अनि छलफल गर्ने ल्याएको दिनैबाट चाहिँ अनि बाहुन नेताहरू चाहिँ भन्न थाल्नुभयो यो त राज्य पुनर्संरचनाको त मिलेको छैन, त्यसकारण चाहिँ आयोग बनाउनु पर्छ भनेर लेख्नुभयो। अनि विशेन्द्र पासवानले सबभन्दा पहिले के उठायो भने त्यो भनेको वैशाख 15 गते शुक्रबारको दिन उहाँले के भनेर उठायो भने यो राज्य संरचना मिलेको छैन, जातको आधारमा राज्य हुँदै हुन्न, राज्य पुनर्संरचना आयोग नबनेसम्म यो बैठक चल्न दिन्न भनेर उहाँले 15 शुक्रबार भन्नुभयो। मङ्गल शुक्रबार ट्रेकिङ दिनुभयो, शनिबार छुट्टी, आइतबारको बैठकमा उहाँले उठेर विरोध सुरु गर्नुभयो, मङ्गलबारको दिन कुर्सी नै फालिदिनु। अनि भन्नले के हुन्छ, जनजातिको लागि लडेको छु भन्छ। अनि जनजाति महासङ्घको चाहिँ के गर्छन्, जुलुस गरेर चाहिँ राज्य पुनर्संरचना आयोग गठन गर्न पाइन्न भनेर चाहिँ तल उसमा घेराउ गरेर बसेछ, सिंहदरबार अगाडि घेराउ गर्दाखेरि पुलिसले कुटेर लखेटेछ। ककसको जनजाति सभासद ककसको अफिस अनामनगरमा छ, अनि त्यहाँ कुटेको झपमा सरासर सबै दौडेर आएर ककसमा आएर यो जनजाति सभासदले केही पनि गरेन, यो ककस तोडफोड गरौँ भनेर। ककसमा 100-150 जना मान्छे उठ्थ्यो, अब 200-300 जना मान्छे आएपछि कुर्सीमा बस्नु त परछ, बसमा उभिए जस्तो सबै उभिएको उभिएकै आएर अब त्यहाँ गेजु गर्नु थाल्यो। अनि किन के भयो भनेर भनेको विशेन्द्र पासवानले ठिक गरेको छ, तैँले के गरेका छस्, जनजाति सभासदहरूले के गरेका छ, विशेन्द्र पासवानले ठिक गरेका छ भनेर। अनि फेरि उहाँहरूको कुरा त्यो हेर्नुहोस्, बाहिर हल्ला त के भयो, जनजातिको लागि विशेन्द्र पासवानले कुर्सी फाल्यो, हल्ला त त्यो भयो। अनि उहाँ सिङ्गो जनजाति महासङ्घ हेर्नुहोस्, महासचिव आएको छ, अध्यक्ष आफै आएको छ, राम्रोसँग त बुझ्नु पऱ्यो नि विशेन्द्र पासवानले के को लागि लडेको छ र के गरिरहेको छ भने, कसको इसारामा लडिरहेको छ भनेर। अनि विशेन्द्र पासवान चाहिँ के अरे सिपी मैनाली, प्रेमबहादुर सिंह, अनि त्यसो चुरेबागको अध्यक्ष एमालेको अग्नि खरेल लगायतकोहरूको इसारामा चाहिँ, अनि माओवादीको खिमलाल देवकोटा, काङ्ग्रेसको रमेश लेखक, उहाँहरूको इसारामा लागेर त्यो संवैधानिक समितिको बैठकमा त्यो छलफल नचलोस्, त्यो आयोगतिर जाओस्, त्यसभित्र छलफल नचलोस् भनेर उहाँहरू चाहिँ भित्र उचाल्नुहुन्छ। विशेन्द्र पासवान भ्रुक भ्रुक उफ्रिन्छ हेर्नुहोस्। अनि गएर जनजाति महासङ्घ पनि यसले ठिक गरिरहेछ भनेर फेरि उतै ककसको अफिसमा आएर उफ्रिन्छ, म एक्लै थिएँ हेर्नुहोस्। अनि आएपछि फेरि सबैले भने यस्तो यस्तो हो, तपाईँले गएर रेकर्ड हेर्नुहोस्, रेकर्ड भनेको हातले लेखेको रेकर्डमा त उसले बोलेको रेकर्ड शुद्ध छ, रेकर्ड हेर्नुहोस् भनिसकेपछि अनि बल्ल फर्केर जानुभयो। फर्केर गइसकेपछि मलाई भन्यो जनजाति साथीहरूको चित्त बुझ्यो, चित्त बुझ्यो, अब फर्क्यो। ततिर त गेटको मुनि निस्केर जानु पाएको छैन, पासवानले बोले ठिक्क पारे लाटाहरू मक्ख परेर गयो भन्दै गएछ फेरि। अब त्यसकारण के हो कि एउटा कथा छ कि उहाँहरूलाई हालेको मैले सबै कुरा। अब कुनै त राजनीतिक पार्टीमा लागेका जनजातिहरूप्रति पूर्वाग्रह राख्छ, त्यसै गरी यो नहोस् भन्ने मेरो आफ्नो पनि राजनीतिक पार्टी नै हो, तर त्यसलाई पार्टी भन्दैन, एमाले र काङ्ग्रेस माओवादीले मात्रै पार्टी भन्छ कि। अनि त्यस्तो पूर्वाग्रह त अब भन्नु केही हुन्न। अन्यथा पहिले एउटा शङ्कराचार्यलाई यो बाहुनहरूको कथा छ कि शङ्कराचार्य अत्यन्त चाहिँ ऊ के अरे जान्ने मान्छे भइसकेपछि बाहुनहरू त खालि चालखेल मात्रै गर्छ नि त, खालि टिकडम मात्रै गरिबस्छ। अनि यसलाई चाहिँ कसरी चाहिँ असफल पार्ने, तर्कमा जित्दै जित्दैन शङ्कराचार्यलाई। अनि एकचोटि सल्लाह गरेछ अरे यसलाई असफल पार्ने, आज चाहिँ यसलाई यसको तर्क असफल भएर यसलाई खत्तम गरौँ भनिसकेपछि शङ्कराचार्यलाई ल सोधेछ, भन दिशाको स्वाद कस्तो हुन्छ भनेर सोधेछ। अब दिशाको स्वाद यस्तो हुन्छ भनौँ भने तैँले दिशा खाइस् कसरी चाहिँ बाहुन भइस्, बाहुन भएनस् भन्नु पऱ्यो। थाहा छैन भन्यो भने तैँले नजान्ने रहेछस्, तँलाई तँ पनि फेल भन्नु पऱ्यो भनेर गएछ। अनि शङ्कराचार्यले भने दिशाको स्वाद सुरुमा गुलियो हुनुपर्छ, 2-3 दिन भएपछि अमिलो हुनुपर्छ भनेछ फेरि। अनि कसरी त्यस्तो हुन्छ भनेर भन्दाखेरि सुरुमा त्यहाँ झिँगा भन्किन्छ, अनि त्यसले गुलियो भएकोले त्यहाँ झिँगा भन्किएको, अलिक दिनपछि त्यो अमिलो खाने किराहरू आउँछ, त्यसमा त्यो अमिलो हुनुपर्छ भनेपछि अनि अब त्यो उसको तर्क त जित्यो, हेर्नुहोस् तर्क त जित्यो, र पनि तेरो कुरा मन परेन भनेर गयो कि त्यो भने जस्तो। अब हामीले भन्नलाई आफ्नो कुरा राख्ने हो, तर कसैको त अब नियतै चाहिँ खोट लाउने भइसकेपछि त चित्त बुझाउन सकिँदैन। त्यसो राज्य के अरे संविधान सभाभित्र लागेको कुराहरू छ। तपाईँ भन्नुहोस् न, हामी जनजातिहरूले तपाईँ पनि कुरा कसरी गर्छौँ भने मेरो पार्टी तेरो पार्टीको बाहुन भन्दा मेरो पार्टीको बाहुन ठिक भनेर कुरा गर्छौँ क्या। फेरि बाहुन बाहुनै हुन्थ्यो, तपाईँ जतिसुकै भन्नुहोस्, म पनि भन्न सक्छु नि मेरो एमालेको बाहुन अलिक ठिक छ, काङ्ग्रेसको बाहुन बेठिक छ भन्न सक्छु नि, तर म भन्दिनँ कि बाहुन बाहुनै हो। अनि माओवादी साथीहरू भन्नु होला मेरो प्रचण्ड ठिक छ, बाबुराम भट्टराई ठिक छ, झलनाथ र तेरो केपी ओली बेठिक छ भन्ला, अथवा गिरिजाप्रसाद कोइराला बेठिक छ भन्ला, म भन्छु त्यो सबै बाहुनै हो। अनि माओवादीका जनजाति कस्तो रहेछ भन्ने त सोध्नुहोस् त, अनन्त देव गुरुङ होइन बाहुन त बाहुनै हो, हामीलाई पनि सताइराखेको छ भन्नुहुन्छ कि। त्यस कारण त्यो उसको नेचर हो। त्यसो हुँदाखेरि हामीले आदिवासी जनजाति एकताको लागि को बलियो को वीर को त भन्ने कुरा होइन। जसरी पनि हामी जनजातिहरू सल्लाह गर्छौँ, सल्लाह मिल्दैन, बाहुनहरू सल्लाह गर्दैनन्, सल्लाह मिल्छ। हाम्रो पार्टीकै कुरा गरौँ न, हामीले के गर्न सकेका छौँ? विजय सुब्बा, फटिक थापा मगर, वीरबहादुर लामा जनजाति आन्दोलन लागे भनेर उनीहरूलाई पार्टीले कारवाही गरेर अहिले त्यो हालत बनाएको होइन। हामीले के गरिदिउँ त उनीहरूको लागि? ल भन्नुहोस्। काङ्ग्रेसको रोमी गौतमलाई उसलाई पनि त्यो पाखा लगाइदिएको होइन। हामीले के ILO 169 लागू गर्न यिनीहरूको भूमिका भनेर अहिले उनीहरूले पाखा लगाइदिएन, खोइ हामीले बचाइदिन सक्यौँ उनीहरूलाई? मलाई राम्रोसँग थाहा छ, अबको यो संविधान सभाको चुनाव सकिसकेपछि अथवा यो संविधान लेख्ने काम र यो पार्लियामेन्ट्री सिस्टम सकिसकेपछि मेरो पार्टीले मलाई कारवाही गर्छ, मलाई पनि त्यस्तै हालत बनाउँछ, लकीजीलाई त्यस्तै हालत बनाउँछ, अरू अरू धेरै धेरै साथीहरूलाई त्यस्तै हालत बनाउँछ। मलाई थाहा छ राम्रोसँग, तर दुश्मन छैन, हेर्नुहोस्, दुश्मन छैन, पटक्कै दुश्मन छैन। जनजातिको लागि गरियो, पार्टीले कारवाही गर्छ, निकालिदिन्छ। अथवा तल कैयौँ पटक त भगवती मन्त्रीज्यूलाई थाहा छ, तपाईँलाई मलाई त्यो मौलिक अधिकारको चाहिँ मस्यौदा जलाइस् भनेर मलाई त्यहाँ आत्मआलोचना गर्न लागेन, उभिएर चाहिँ भन्यो आत्मआलोचना गर, माफी माग भन्यो, बोल्न समय माग्यो, 5 मिनटभन्दा बढी दिन्न, माफी माग्छु भनेको 20 मिनट समय दियो, 20 मिनट मैले बोलेँ, 20 मिनट बोलेँ, लास्टमा माफी माग्दिनँ भनिदिनु। त्यही हो नि सबै हालत। लकीजीहरूको राज्य पुनर्संरचना समितिमा आउँदाखेरि अहिले भनौँ न, पासाङ शेर्पाले आत्मनिर्णयको अधिकारको विरुद्धमा भोट हाल्यो भन्ने कुरा त त्यो हल्लालाई हौवालाई सबैले त त्यो बोकेर हिँडे। लकी शेर्पा र मङ्गल सिद्धि मानन्धरको हालत सुन्नुहुन्छ भने राज्य पुनर्संरचनाको भोटिङ हुने बेला भएको थियो, अनि भोटिङ हुने बेला चाहिँ 7 प्रदेश र 14 प्रदेशको भोट चल्यो, अथवा जातको नाम भएको र नभएको राज्य बिचमा भोट चल्यो। चल्दाखेरि अब मङ्गल सिद्धि र लकीलाई त्यहाँ भोट नहाले नहाल, त्यो नहाल, निर्णय भोट उहाँहरू दुईजनाको थियो, दुई भोटले मात्रै तलमाथि पर्थ्यो। उहाँहरूले यता हाल्थ्यो यतै जित्यो, उता हाल्थ्यो उतै जित्यो। भनेको जातको नाम भएकोमा भोट हाल्यो भने त्यो यता जित्यो, जातको नाम नभएकोमा भोट हाल्यो भने उता जित्यो। अनि उहाँलाई प्रेसर गरेको छ, तिमीलाई कारवाही हुन्छ, तिमीलाई भोलि पक्लास देख्लास, त्यहाँ भोट नहाल भन्दा भन्दा लास्टमा मङ्गल सिद्धि मानन्धर र लक्की शेर्पाले मोबाइल अफ गरेर बस्नु, अनि जातको नाम भएकोमा भोट हाल्नुभयो, पास भएर। अब उहाँहरूको हालत भोलि के हुन्छ हामी थाहा छैन, तर हामीले कसरी चाहिँ उहाँहरूलाई मूल्याङ्कन गर्दैछौँ। शान्ति जिरेल सामान्य लेखपढ गर्न मात्रै क ख राम्रोसँग लेख्न नजान्ने सभासद हो। अल्पसङ्ख्यकको सीमान्तकृतको रिपोर्टमा आदिवासी जनजाति शब्द राख्नै पर्छ, राखिनस् भने 3 दिनसम्म बैठक अवरुद्ध गर्नुभयो उहाँ। अनि 3 दिनसम्म बैठक अवरुद्ध गरेपछि अनि बल्ल त्यो पास भएर आयो। शान्ति जिरेलको हालत के हुन्छ भोलि यो संविधान सभा सकिसकेपछि? त्यसो हुँदाखेरि हाम्रा जनजाति सभासदहरूले नगरेका होइन, गरेकै छन्। हामीले ती कुराहरू मैले अब समग्रमा भन्दाखेरि धेरै चिजहरू अहिले आएका छन्। हामीले यति मात्रै चिज, जति चिज आएका छन् त्यो रिपोर्टहरूमा जे जे आएका छन् त्यतिलाई मात्रै जोगाएर राख्न सक्यौँ भने हाम्रो लागि धेरै ठुलो कुरा हो। हामी धेरै ठुल्ठुलो कुरा नगरौँ। तर त्यही नै जोगाउन नदिनको लागि अहिले आयोग बनाउने, अहिले सरकारको सत्ताको नामबाट संविधान लेख्न नदिने, राज्य पुनर्संरचनाको रिपोर्ट यस्तो नभइदिएको भए संविधान उहिले लेखिसक्थ्यो। त्यो जातको नामबाट त्यो ताम्साले निम्बन किराँत प्रदेश भन्ने चिज नभइसकेको भए यो जेठ 14 गतेभन्दा अगाडि संविधान लेखिसक्थ्यो। जब त्यो आयो नि त्यसपछि लेख्न मानेन उनीहरूले, विभिन्न खालका बहानाहरू सुरु गरे। भएको कुरा त त्यो हेर्नुहोस् तपाईँ, यो अहिले जातीय मुद्दाको कुरा आत्मनिर्णय अधिकार हटाउँ भन्नुहोस् हुन्छ, आत्मनिर्णय अधिकार नभए पनि हुन्छ भनियो भने, होइन जातको नामबाट राज्य नभए पनि हुन्छ भनियो भने, होइन धर्मनिरपेक्ष हुन्छ नभए पनि हुन्छ भन्यो भने त्यो माओवादीको सेना समायोजनको कुरा छ नि, एक रातमा कुरा मिल्छ। त्यो त बाहुनको राजनीतिक रूपमा देखाउने चिज हो। हेर्नुहोस्, माओवादीको भन्नुहोस्, काङ्ग्रेसको भन्नुहोस्, एमालेको भन्नुहोस्, जुनसुकै भन्नुहोस्, त्यो देखाउने चिज हो। त्यसो भन्दाखेरि अड्केको चिज यही हो। समग्रमा भन्नुपर्दाखेरि यो जातीय मुद्दाले संविधान सभामा प्रखर रूपमा चाहिँ संविधान लेखन प्रक्रियामा अहिले भूमिका निर्वाह गरेको हुँदाखेरि यही चिजले अड्केर संविधान लेखन अड्केको छ। यो प्रति उनीहरूको नेगेटिभ सोचाइको कारणले गर्दाखेरि अड्केको छ र जतिसुकै अड्कोस् हेर्नुहोस्, हामी किन भन्न सक्दैनौँ 2 वर्षमा बनेन, 3 वर्षमा बनेन, 4 5 6 10 वर्ष लागोस्, तर आत्मनिर्भर तिमी 12 वर्ष लगाएर लेख तर आत्मनिर्भरको अधिकार राख। तिमी 12 वर्ष संविधान लेख्न लगाऊ तर राज्य पुनर्संरचनामा जातीय पहिचानको नाम नछुटाउ, राख। तिमी 12 वर्ष लगाऊ, तिमी आत्मनिर्भरको अधिकार, स्वशासन, स्वायत्तताहरू राख। हामी भन्न सक्छौँ कि सक्दैनौँ? हाम्रो मूल कुरा त्यो कुरा हो। त्यसो हुँदाखेरि यिनै कुराहरू राख्दै म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी बिचमा अलिकति कन्सल्टेसन र कन्भर्सेसन पनि हुनै पर्छ। यी कुराहरू नभए आज दाइले नउठाइदिनु भएको भए धेरैमा चाहिँ कुरा रहन्थ्यो, पासाङले त आत्मनिर्भरको अधिकार विरुद्ध हाल्यो। अनि यी कुराहरू नभएको भए धेरैमा भ्रम रहन्थ्यो, आदिवासीको अधिकारकोले त के अरे होइन, अरू नै कारणले हो संविधान लेख्न नसकेको, हाम्रो अधिकार त कुनै पनि भएका छैनन् भन्ने हुन्थ्यो। अनि यी कुरा नभइदिएको भए होइन के अरे संविधान लेख्ने कुरा चाहिँ प्रधान कुरा हो अथवा आदिवासीको कुरा चाहिँ के हो के हो भन्ने पनि हुन्छ भने त्यसो हुँदाखेरि यी मौकाहरू पनि तपाईँले जुटाइदिनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा फेरि पनि म यहाँहरूलाई एउटै मात्र अनुरोध गर्न चाहन्छु, उहाँ हामीले सचेत हुनुपर्ने कुरा के हो भने अलिकति पनि हामीले विवेक गुमाएको अवस्थामा, अलिकति पनि हामीले आफ्नो मुद्दाहरू छोडेको अवस्था आयो भने रातभरिमा संविधान जारी हुने अवस्था छ। उहाँहरूले जनजाति कुन बेला अल्मलिन्छन् भनेर नेताहरू पर्खेर बसेका छन्। अब त्यो खास गरी विगतको दुई महिनादेखि यता जनजातिहरू कुन मुद्दामा, जनजातिहरू आफू आफूमा कुन बेला झगडा गर्छन् भन्ने कुरा यस्तै यस्तै मुद्दामा अड्केर बसेका छन्, पर्खेर बसेका छन्। अहिलेको अवस्थामा हामी सबै एकता हौँ। पार्टीमा लाग्ने जनजातिहरू, नलाग्ने जनजातिहरू, सबै फरक फरक पार्टीमा लाग्ने जनजातिहरू, हामी सबैले चाहिँ आफ्नो ठाउँबाट जनजाति अधिकारको लागि सुनिश्चित गर्नको लागि के के गर्न सकिन्छ आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ, हौसला बढाउँ। यति भन्दै आफ्नो भनेर यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
त्यस्तो खालको अवसर जुटाइ नदिएको हामीले महसुस गरेका छौँ र यो हामीलाई दुःख पनि लागेको छ, किनभने यहाँ यस किसिमको डिस्क्रिमिनेसनहरू हामी मन्त्री त के प्रधानमन्त्री हुँदाखेरि पनि महसुस चाहिँ गर्नुपर्दछ भन्ने कुरा चाहिँ म आफैले पनि महसुस गरेको छु। र संविधान निर्माण गर्ने क्रममा छौँ, हामीले कस्तो खालको भूमिका खेलेका छौँ भन्ने कुराहरू यहाँहरूले जुनै पनि समय संवैधानिक समिति होस्, राज्य पुनर्संरचना समिति होस् अथवा विभिन्न समितिहरूमा हामी बाँडिएका छौँ, त्यहाँ गएर यी जनजातिका सभासदहरूले कस्तो खालको भूमिका खेलेका छन् भन्ने कुरा त्यहाँनिर रेकर्ड माग्नुभयो भने त्यो रेकर्ड खर्र त्यहाँनिर दिने त्यो खालको चाहिँ एउटा चाहिँ इन्फर्मेसनको चाहिँ व्यवस्था छ र त्यो हामी लिन सक्छौँ। र अघि धेरै कुराहरू आएको छ। हामीले एउटा राज्य पुनर्संरचना समितिले जुन खालको अवधारणा पेस गरेको छ, त्यो अवधारणा नेकपा एमालेको पार्टीको चाहिँ धारणा होइन, एउटा चाहिँ हामी भनौँ न मङ्गलश्री मानन्धर, लकी शेर्पा र सीमित हाम्रा जनजातिका सभासदहरू मिलेर हामीले चाहिँ त्यहाँनिर बलपूर्वक ल्याएको चाहिँ त्यो अवधारणा हो भन्ने खालको कुराहरू पनि आएको छ। केही हदसम्म त्यो कुराहरू साँचो पनि हो, तर नेकपा एमाले भनेको चाहिँ कुनै एउटा व्यक्तिको पार्टी होइन, किनभने त्यो केन्द्रीय समितिले पास गरेको दस्तावेज अहिलेसम्म के हो त, नेकपा एमालेको के हो त त्यसो भए, होइन? किनभने त्यो स्थायी कमिटीको चाहिँ एउटा चाहिँ कार्यदलले बनाएको चाहिँ अवधारणाको आधारमा हामीले गरेको दस्तावेज हो र हामीले ओन गर्छौँ भन्छु। जुन राज्य पुनर्संरचना समितिले त्यो दस्तावेज ल्यायो त्यसलाई नेकपा एमाले पार्टीले पनि ओन गरेको छ र ओन पनि गर्नुपर्छ भन्ने लाग्छ। तर अहिलेसम्म कस्तो भइरहेको छ भने, कस्तो खालको पोलराइजेसन भइरहेको छ भने हरेक समितिमा, संवैधानिक समितिहरूको हरेक समितिहरूमा जनजाति सभासदहरू एकातिर, बाहुन छेत्री लगायत अरू एकातिर, यो खालको पोलराइजेसन भइरहेको छ हरेक मुद्दामा। पासाङजीले अहिले जुन खालको चाहिँ अब भनौँ न संवैधानिक समितिमा पनि त्यो खालको चाहिँ भनौँ न एउटा चाहिँ घटनाक्रमबाट चाहिँ गुज्रिरहनु भएको अवस्थाहरू छ। र यो खालको अवस्थाहरूमा हामी सभासद त्यहाँभित्र लडिरहेको हुन्छौँ, तर मिडिया हामी फ्रेन्डली छैन, मिडियामा त्यो खालको चाहिँ भनौँ न इन्भाइरोमेन्ट पनि छैन, हामीले गरेको कुराहरू मिडियाले तल ल्याउँदैन। त्यसले गर्दाखेरि हाम्रा आदिवासी जनजाति दाजुभाइहरूलाई के लाग्छ भने यिनीहरूले केही गरिरहेका छैनन्। तर हामी लडिरहेको अवस्थाहरू त्यहाँनिर जब मिडियाले फ्लो गरिदिएको हुन्थ्यो त्यसले एउटा किसिमको समायोजन ल्याउँथ्यो जुन मिस भइरहेको छ। त्यसले गर्दाखेरि हामी त्यहाँभित्र लडिरहेका छौँ, बाहिर बेग्लै खालको प्रचार भइरहेको छ र हाम्रा आदिवासी जनजाति अधिकार कर्मीहरू आफ्नै ढङ्गले हिँडिरहनु भएको छ र यो समायोजन नहुँदाखेरिको समस्याहरू हामीले देखेका छौँ। तर एउटा जनजाति ककसले को के के गरिरहेछ भन्ने कुरा पासाङजीले अझ बेसी भन्नुहोला। र मैले एउटा चाहिँ हामीले अहिले के महसुस गरेका छौँ भने हामी आदिवासी जनजाति सभासदहरूले पनि अब चुप लागेर बस्ने अवस्था छैन, किनभने राज्य पुनर्संरचना समिति र राज्यको जुन किसिमको सङ्घीय सवालहरूमा चाहिँ अब आदिवासी जनजातिले चाहे अनुसारको एउटा जातीय स्वायत्तता पहिचानको आधारमा चाहिँ राज्यहरू निर्माण गर्ने कुराहरूलाई अब फेरि पनि चाहिँ अन्डरमाइन गर्ने, माओवादी पार्टीले पनि त्यसलाई कुनै वास्तै नगर्ने, होइन? माओवादी पार्टीको पनि त्यही खालको चाहिँ भनौँ न माओवादी पार्टी नभनौँ, माओवादी पार्टीका प्रमुख नेता जो बाहुन नेता उहाँहरूको पनि त्यही खालको चाहिँ अभिव्यक्तिहरू आउने। यसले कस्तो भइरहेको छ भने जनजातिहरू माओवादीभित्रका जनजाति, एमालेभित्रको जनजाति, कङ्ग्रेसभित्रको जनजातिहरूको अहिले चुप्प लागेर बसे पनि उहाँहरूको भावना अहिले युनाइटेड हुन थालेको छ, विशेष गरेर जनजातिको इस्युमा। यो एउटा एकदम पोजिटिभ कुराहरू पनि हो। र जनजाति महासङ्घले पनि आफ्नो आन्दोलनको कार्यक्रमहरू एकदमै तत्काल रूपमा चाहिँ अगाडि बढाउँदै आइरहेको छ। देशव्यापी रूपमा अस्ति चाहिँ अब नेपाल बन्द यस्तो राम्रो सक्सेस भयो कि त्यसलाई भनेर साध्य छैन, किनभने त्यसकै पछि गरेको 7वटा पार्टीको चाहिँ नेपाल बन्द कुनै पनि त्यसले चाहिँ एउटा महत्त्व राखेन। तर आदिवासी जनजातिले चाहिँ गरेको नेपाल बन्दमा एउटा थर्कमानको स्थिति चाहिँ आएको छ। भनेपछि अब जनजातिहरूले फेरि पनि चुप लागेर बस्यो भने फेरि पनि हामी चाहिँ एउटा हाम्रो चाहिँ सवालहरूमा चाहिँ अब देला नि त भन्ने हिसाबले गयो भने हामी फेरि पनि सयौँ वर्ष पछाडि पर्ने अवस्थाहरू पनि छ। त्यसर्थ हामी सभासदहरू पनि अत्यन्तै चिन्तित छौँ। हामीले पनि अबको दिनमा फेरि पनि यही चाहिँ 240 वर्षसम्म जुन किसिमको चाहिँ एउटा विभेद हाम्रा भनौँ न पुर्खा हाम्रा बुवाहरूले फेस गर्नुभयो, हामीले पनि केही हदसम्म फेस गऱ्यौँ, त्यो खालको विभेदलाई अबको दिनमा नहोस्। अहिले जुन खालको विभेदको संरचनाहरू छ, प्रशासनिक तहमा हेर्नुहोस्, एउटा जनजातिहरू छैन, एउटा लिगल सेक्टरबाट एउटा चाहिँ विभिन्न लिगलमा पनि विभिन्न विषयगत चाहिँ समितिहरूमा चाहिँ हामीलाई चाहिँ इनपुट्स दिने लयर्सहरूको आवश्यकता पर्न सक्छ, तर हामीसँग त्यो खालको चाहिँ विज्ञताहरू पनि छैन। यो खालको समस्याहरूबाट हामी घेरिरहेको अवस्थाहरू छ। तसर्थ हामीलाई जुन खालको सप्रेस गर्ने जुन खालको रणनीति हिजोदेखि आजसम्म पनि आएको छ, अब योलाई तोड्नु आवश्यक छ। र यो तोड्ने क्रममा आदिवासी जनजाति महासङ्घ जुन अमेरिकामा पनि स्थापित भएको छ, मलाई लाग्छ हामीहरू यहाँ जति पनि छौँ, हामी कुनै रहरले भन्दा पनि एउटा बाध्यताले, एउटा करले आफ्नो चाहिँ परिवार, आफ्नो ठाउँ, आफ्नो चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ बस्ने एउटा चाहिँ आधारभूमिलाई चाहिँ छोडेर हामी यहाँ कुनै हाम्रो रहरले, हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ इन्ट्रेस्टले चाहिँ हामी भन्दा पनि एउटा चाहिँ बाध्यताले चाहिँ हामी यहाँ आएका छौँ। र अधिकांश आदिवासी जनजाति नै छौँ विदेशमा भन्ने लाग्छ, चाहे त्यो लाहुरमा होस्, चाहे त्यो अन्य देशमा होस्, विभिन्न चाहिँ अब भनौँ न चाहिँ एउटा चाहिँ कुरा कारणहरूले गर्दाखेरि हामी आदिवासी जनजातिहरू आज विदेशिनु पर्ने बाध्यताबाट हामी गुज्रिरहेका छौँ। तर राज्य अझै पनि यो बारेमा गम्भीर छैन। आदिवासी जनजातिले जति सक्दो हुन्छ विदेशमै खेद्ने, तर छेत्री बाहुनले चाहिँ देशमा शासन गर्ने, यो रणनीतिलाई पनि अब हामीले बुझ्न आवश्यक छ। यहाँ भएका क्रिमी प्रोडक्ट्सहरू, यहाँ भनौँ न यहाँनिर चाहिँ आएका त्यस्ता खालका चाहिँ अब एजुकेसन सेक्टरमा पनि चाहिँ अगाडि बढेका त्यो खालका चाहिँ ऊहरूलाई चाहिँ हामीले कसरी अब देशमा चाहिँ ल्याउने त्यो खालको रणनीतिहरू पनि हामीले बनाउन आवश्यक छ भन्ने लाग्छ। र विशेष गरेर अहिले जुन खालको अब एउटा अघि नै नेपाली नेकपा एमालेको कुराहरू पनि आयो, कङ्ग्रेसको कुराहरू पनि आयो, तर म के भन्छु भने हेर्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, अहिलेसम्म कसले चाहिँ पाएको छ त यो लोकतन्त्रको अनुभूति कसले पाएको छ? त्यही सीमित वर्ग, सीमित जाति, उनीहरूले नै पाइरहेका छन्, उनीहरूले नै अनुभूति गरिरहेका छन्। लोकतन्त्र गणतन्त्र भन्छ, के हामीले त्यो खालको अनुभूति गर्न पाएका छौँ त? यो प्रश्न चिन्ह हामीले गर्न आवश्यक छ। लोकतन्त्रको चाहिँ नाममा चाहिँ अब भनौँ न यो कस्तो खालको लोकतन्त्र हामीले चाहेको छ? लोकतन्त्र भनेको चाहिँ for the leaders, of the leaders, by the leaders, यो खालको चाहिँ यो एउटा चाहिँ पर्यायवाचीको रूपमा चाहिँ यो डेभलप भइरहेको छ। जबकि लोकतन्त्र भनेको त एउटा जनताको लागि हो थियो, होइन, जनताद्वारा थियो र जनताकै लागि थियो। तर यो कुराहरूलाई ठ्याक्कै उल्टो भएको अवस्थाहरू छ र यसलाई अब हामीले कसरी बदल्ने? किनभने लोकतन्त्र भनेको खालि त्यो सीमित वर्ग र सीमित जातिको लागि मात्रै हुनु हुँदैन भन्ने लाग्छ। र पार्टी अहिलेको चाहिँ सङ्क्रमणकालीनमा व्यक्तिवादी भएर गएको छ। कुनै पनि पार्टी एउटा राजनीतिक सिद्धान्तबाट अगाडि बढेको छ भन्ने मलाई लाग्दैन। चाहे त्यो नेकपा एमाले हाम्रै पार्टी होस्, त्यो पनि व्यक्तिवादी चिन्तन, व्यक्तिवादी चरित्र यति धेरै हाबी भएको छ कि कुन गुट कुन फुट त्यसको आधारमा हाम्रो मान्छेहरू ढल्केर कुरा गर्दाखेरि मलाई एकदम हाँस उठेर आउँछ। त्यसले गर्दाखेरि हामीले सिद्धान्त, हामीले विचार, हामीले दृष्टिकोणको पछि लाग्नुपर्छ, तर एउटा गुट र फुटको चाहिँ आधारमा हामी अगाडि बढ्न थाल्यो भने जनजातिहरू फेरि पनि धेरै सयौँ वर्ष पछाडि पर्ने अवस्थाहरू आउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा अब धेरै सभासदहरूलाई धेरै दोष दिइन्छ पनि, अवश्य पनि हामीले पनि हाम्रो भूमिकाहरू निर्वाह गरेका छैनौँ कि भनेर हामीले मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ आफूलाई आफूलाई नै। तर के छ भने एउटा राजनीतिक सहमति भनेको छ, तर कस्तो भइराखेको छ भने राजनीतिक सहमति भनेको तिनवटा पार्टीको तिनवटा बाहुनहरूको सहमति चाहिँ हो रहेछ। यो कुनै राजनीतिक सहमति होइन, तिनवटा प्रमुख पार्टीका नेताहरूको चाहिँ जो बाहुनहरू हुनुहुन्छ उहाँहरूको सहमतिमा हामी खुसी हुनुपर्ने, हामी जनजातिहरू खुसी हुनुपर्ने। हामी किन खुसी हुनुपर्ने भन्दाखेरि न त त्यहाँ हाम्रो अधिकार राखिएको छ, न त कुनै कुराको ग्यारेन्टीको चाहिँ सहमति गरेको छ, तर सहमतिको नाममा सहमतिको कुराहरू मात्रै अगाडि आइरहेको छ। तर साँच्चीकै हिजो पछाडि परेका वर्गहरूको लागि अगाडि कसरी ल्याउने भन्ने कुराहरूमा कुनै पनि सहमति भएको छैन। न त नेकपा माओवादी पार्टीले ल त यो कुराहरूमा चाहिँ अब हामीले चाहिँ सहमति गरौँ भन्ने कुराहरू अगाडि बढाएको छ, या त खालि सर्फेसियल कुराहरू मात्रै यसलाई चाहिँ ढोङको रूपमा चाहिँ राष्ट्रिय सहमतिको ढोङहरू पिटाइरहेको अवस्थाहरू छ।
तर पनि अब हामीसँग अरू कुनै अल्टरनेट पनि छैन। हामीले संविधान बनाउनै पर्छ। संविधान समयमा किन बनाउनुहुन्न तपाईँहरू? खालि संविधान सभा चाहिँ यत्रो चाहिँ टाइम लाग्यो, तर संसारमा संविधान कहिले पनि 2 वर्षमा बनेको रहेनछ। हाम्रो नेताहरूको दिमागमा अलिकति त्यो बुद्धि कम भएर 2 वर्षको पिरियड राखेको छ, तर संसारमा 2 वर्षमा संविधान कहीँ पनि बनेको रहेन। जबकि हाम्रो जस्तो ठाउँ जहाँ चाहिँ एउटा पिस प्रोसेसदेखि लिएर एउटा संविधान निर्माणको चाहिँ यत्रो चाहिँ ठुलो कुराहरू, राज्य पुनर्संरचनाको कुराहरू छ, सङ्घीयताको कुराहरू छ, हाम्रो जस्तो देशमा 2 वर्षमा संविधान निर्माण गर्ने भन्ने कुरा त एउटा जोक जस्तो पनि लाग्यो। किनभने राज्य पुनर्संरचनाको कुराहरूमा अझै पनि नेतृत्व पङ्क्तिहरू चाहिँ पुरा यसमा चाहिँ इग्नोर गरिरहेको अवस्थाहरू छ र यो अवस्थामा संविधान हामीले बनाउन आवश्यक छ। संविधान नेताहरूको लागि आवश्यक छैन। हेर्नुहोस्, हिजो प्रजातन्त्रमा नि उनीहरूले खाएका थिए, लोकतन्त्रमा नि उनीहरूले खाएका थिए, तर आज संविधान साँच्चै नै हामी पछाडि परेका वर्ग जातिको लागि आवश्यक छ। कुनै भत्तै बिना पनि हामीले संविधान चाहिँ बनाउनु पर्छ आवश्यक भन्ने लाग्छ। किनभने यो भत्ताको कुराहरू पनि धेरै उठिरहेको छ, बिना काम चाहिँ बिना ज्याला चाहिँ भत्ता खाइरहेको छ भन्ने कुराहरू। तर त्यो भत्ता भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू हामीले अब ब्रिफ गराउनु पर्छ भन्ने लाग्दैन। किनभने त्यसले एउटा चाहिँ हामीले गरेका, हामीले चाहिँ एउटा चाहिँ इतिहासमा सुम्पेको जुन जिम्मेवारी वहन गर्ने क्रममा त्यसलाई अन्डरमाइन गर्नको लागि त्यो कुराहरू आइरहेको छ भन्ने मलाई लाग्छ। र संविधान निर्माण गर्नुपर्छ। तर तपाईँहरूको प्रश्न भनेको संविधान कस्तो बनाउँदै हुनुहुन्छ, यो पनि प्रश्न हुनुपर्छ है। हामी आदिवासी जनजातिहरूको चाहिँ फेभरको संविधान बन्छ कि बन्दैन, यो पनि हाम्रो एउटा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
विभिन्न जातीय सङ्घ संस्थाहरूले भाषाको आधारमा, जातिको आधारमा आत्मनिर्णयसहितको सङ्घीय राज्य हुनुपर्छ भनेर एक रूपमा औपचारिक निर्णय गरेको धेरैबाट मैले सुनेको छु र मैले पढेअनुसार, मैले जानेअनुसार त्यही नै हो जस्तो मलाई लाग्छ। तर त्यसो हुँदाहुँदै पनि विशेष गरिकन पहाडे जनजातिहरू सँग चाहिँ मलाई कता कता अप्ठ्यारो पनि लागिरहेको छ। 46भन्दा अगाडि पनि यो आन्दोलन उठेको थियो। विशेष गरिकन पूर्वमा जातीय आन्दोलनहरू उठेको हामीले पाउँछौँ र 46 पछि पहाडमा राई, लिम्बू, गुरुङ, मगर, तामाङ, विशेष गरिकन पहाडका जनजातिहरू सबैले चर्को नाराका साथ सेमिनार, गोष्ठी र काठमाडौँमा पर्चा, पम्फलेट, पत्रिकाहरू धेरै सञ्चालन गरेको मैले पाएको छु र त्यसमध्येको शुभचिन्तक म पनि एकजना हो। तर त्यसो हुँदाहुँदै पनि जुन रूपको हाम्रो पहुँच पुग्नुपर्ने हो, सत्तासीन पार्टीलाई जुन रूपमा हाम्रो प्रेसर पुग्नुपर्ने हो, त्यस्तो चाहिँ हामीले हल्ला गरेको बाटो टाटोहरूले जति धर्मीले काठमाडौँमा सेमिनार, गोष्ठी र भाषण गरेको भए तापनि त्यसलाई फिनिसिङ टच भने मधेस आन्दोलनले दिएको मलाई।
फोरमको एउटा सेयरिङको कुरामा भन्दाखेरि यसपालिको उसमा चाहिँ हामीले चाहिँ एउटा हाम्रो माननीय सभासदज्यूहरूले चाहिँ को पहलमा इनिसिएसनमा चाहिँ एउटा ग्लोबल पार्लियामेन्ट्री नेटवर्क भनेर एउटा ऐतिहासिक रूपमा चाहिँ एउटा नेपालले नै एउटा इनिसिएसन गरेको छ। त्यो एउटा बहुत खुसी लाग्दो कुरा हो। र यो 10th सेसनसम्म आइपुग्दाखेरिको चाहिँ हाम्रो एउटा इम्प्रुभमेन्ट के छ भनेदेखि जसले चाहिँ एउटा यो युएन पर्मानेन्ट फोरमको चाहिँ एउटा ड्राफ्ट डिक्लेरेसनको विरुद्धमा भोटिङ गरेको थियो, यो 10th सेसनसम्म आइपुग्दाखेरि चाहिँ प्रायः जसोले चाहिँ यो रेटिफाई गरिसकेको अवस्था, मतलब एडप्ट गरिसकेको अवस्था छ। त्यस्तै गरेर अमेरिकाले पनि यो 10th सेसनको सङ्घारमा चाहिँ यसले चाहिँ बाराक ओबामाले एउटा यसलाई पनि एडप्ट गरिसकेको अवस्था छ। यो एउटा खुसीको कुरा हो। आदिवासी विश्वका आदिवासीहरूको एउटा आन्दोलनलाई, विश्वका आदिवासीहरूको एउटा सरकारहरूलाई चाहिँ सम्बोधन गरेको छ भन्ने चाहिँ मलाई लागेको छ। र जहाँसम्म अघि हाम्रा
कुम्भमा आउँदाखेरि पनि मैले कतिसम्म भन्यो भने यो आदिवासी जनजातिहरूको अहिलेको जुन प्रकारको डिमान्डहरू छन्, हाम्रो 240 वर्षसम्म हामी जसरी चाहिँ पिल्सिएर बसेको छौँ र हाम्रा आवाजहरूलाई चाहिँ निमोठेर राखेका थिए, यी आवाजहरूलाई बुलन्द गराउनका लागि चाहिँ तपाईँको आदिवासी जनजातिकै बौद्धिक सर्कलका बुजुर्ग वर्गहरू र आदिवासी जनजातिकै सांसदहरू हुनुहुन्छ। अहिले अघि भन्नुभयो तपाईँहरूले एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा छन्। अब उहाँहरू सबैले चाहिँ आवाज उठाउनु पर्छ। र अब बाजेको झोला बोकेर चाहिँ फेरि आदिवासी जनजातिले बाजेको झोला बोकेर आदिवासी जनजातिलाई नै शोषण गर्ने हो भने अर्कै कुरा हुन्। र तिनलाई पनि सायद भोलिको दिनमा पक्कै पनि ती शोषित पीडित भएका आदिवासी जनजातिले छोड्नेवाला मात्रै छैन जस्तो लाग्छ मलाई। जस्तै अघि अब अहिले भन्नुभयो विजय सुब्बाजी र उहाँ पनि आउनुभयो यहाँ, उहाँको समय पनि हामीले इन्टरेक्सन प्रोग्रामहरू गरेको थिएँ। माओवादीको चाहिँ सुरेश आले मगर, प्रभाकर जनार्दन आउँदाखेरि पनि गरेको थिएँ हामीले यहाँ सत्यनारायणमा।
बुझेको कुरा चाहिँ के हो भने आदिवासी जनजातिले अर्काको घोडा चढेर अर्काको तरवार बोकेर अर्काको टोपी लाएर लडाइँ लड्यो भने मलाई लाग्छ त्यो तरवारवालाले घोडावालाले कतिखेर के भन्छ, कतिखेर फुकाल भनिदिने हो, कतिखेर झिकेर फ्याँक्ने भनिदिने हो, कतिखेर मेरो घोडाले भन्छ, उसको हातमा लगाम हुन्छ, त्यो जतिखेर उसले गदा गदा भन्छ त्यतै हो। त्यसै कारणले घोडा हामीले आफैले घोडा तयार पार्ने हो कि आफ्नो युद्धको लागि, आफैले तरवार भिर्ने हो कि ठिक गर्ने हो कि, यो कुरा चाहिँ सोच्नुपर्छ। यो चाहिँ मेरो अनुरोध हो तपाईँहरू हामी सबैलाई। यदि गरियो भने चाहिँ मलाई लाग्छ अब कहिलेकाहीँ संसार एकजना मान्छेले पनि जितिया छ, धेरैजना चाहिँदैन होइन। त्यसमाथि त हामी लाग्छौँ धेरै छौँ, हामी अब छौँ, कमजोरी छौँ, हामीसँग लर्निङ प्रोसेस छैन, के छैन के छैन, यहाँ छैन त्यहाँ छैन आदि इत्यादि धेरै कमजोरी छ। तर हामी एउटा लर्निङ प्रोसेसमा गयौँ भने, ट्र्याकमा गयौँ भने हामी जरुर पनि एक दिन सफल हुन्छौँ। तर हामीले घोडा अर्काको चढेर आफ्नो लडाइँ जितिने भन्ने चाहिँ मलाई लाग्दैन है। अब त्यो जसरी होस्, तपाईँहरूले जसरी मूल्याङ्कन गर्नुहुन्छ गर्नु, मेरो चाहिँ भावना त्यो छ है। अब लास्टमा चाहिँ अब ढिलो भइसकेको छ हामीलाई, म के भन्छु भने लास्टमा ताउनाहरू र हाम्रो बोर्ड।